छोरालाई अस्ति भेटेको ठाउँमा भेटेन भनेर भनिदिनु पर्ला। यिनीहरूलाई त दिइरहनु पर्छ पैसा।
दाइ टाढै?
यसो एकछिन उता जान लाग्यो। के भयो दुलै नानी, तिम्रो आँखामा त आँसु छ नि।
होइन दाइ, त्यहाँ माथि भर्याङबाट झर्दाखेरि खै त्यहाँ कसिङ्गर परे जस्तो लाग्यो, त्यही भएर।
खै के पर्यो, म हेरिदिउँ?
भइहाल्यो नि अब। यहाँभन्दा कति हुनु, मेरो आँखाले प्रत्यक्ष देखेँ।
त्यस्तो केही होइन भाउजू, आँखा धुलो परेछ अनि मैले फुकिदिएको।
फुकिदिएको अब के हो र के होइन त मैले प्रत्यक्ष आँखाले देखिहालेँ नि। ए तेरो त यस्तो पो रहेछ चाल, म त यस्ती होली जस्तो लागेको थिएँ नि तँलाई। काहीँ नभए कि त खुब रहेछस् है, जा कहाँ जानुपर्छ, मेरो घर बस्नु पर्दैन। होइन भए कि घर भाँडा त काहीँ नभए कि छडुली। मेरो छोरो चाहिँ नि उहाँ 50 डिग्री घाममा साउदीमा त्यस्तो दुःख गरेर बस्या छ तँ भनेर। तँ चाहिँ नि परपुरुषसँग म नभएको बेलामा यसरी अँगालेर बस्ने, तँलाई अलिकति लाज छैन? थुक्क, तँ कहाँसम्म कि रहेछस् त? मैले कसरी सहनु अब? अब म मेरो आँखाले तँ यस्तो आइमै देख्न सक्दिनँ। जा, कहाँ जाने हो जा, तेरो खुसी गर। अनि रमेश, तँ पनि के भएको? तपाईँको छोरालाई म यसो गरी फकाएर ल्याइदिन्छु ह्यान त्यान भनेर म कति खुसी भएको थिएँ। तैँले यसो भनिस् भनेर मैले तँलाई साडी पनि दिएँ, तेरो बुढीलाई लगेर दे भनेर पैसा पनि दिएँ, तेरो विश्वास लागेर मलाई तँ आज मेरै बुहारीमाथि यस्तो गर्ने, तँलाई लाज लाग्दैन अलिकति? कहाँसम्मको रहेछस् तँ?
त्यस्तो केही होइन भाउजू, म यसो आउँदै थिएँ, यिनको आँखामा धुलो परेछ अनि मैले फुकिदिया हो। तपाईँको छोरालाई भेटिएन, खबर गर्नु पर्यो भनेर म आएको, त्यही भएर यिनको आँखामा धुलो पर्या भएर मैले यसो हेरिदिनुहोस् न भनिन् अनि फुकिदिएको। मेरो छोराछोरी भन्न नपाऊ, त्यस्तो केही होइन, अन्यथा नसोच्नुहोस्, मरिजाउँ।
पख, अब तेरो पनि मैले केही सोध्छु, मैले जानेछ। पख, जा, कहाँ जानुपर्छ तिमीहरू दुईटा बाटो लाग, मेरो घर आउनु पर्दैन अब।
ओहो रमेश, कहाँ आएर आयो त?
यसो तपाईँको घरमा गएर आएको दाइ, तपाईँको छोरो भेटिएन, यसो भाउजूलाई खबर गरिदिउँ, तपाईँलाई खबर गरौँ भनेर गएको। तपाईँको सरिता भाउजू त के भएको, डेन्जर पो रहेछ नि।
के भयो र?
त्यही भनिदिउँ भनेर आएको। तपाईँको बुहारी माइत जान लागेको थियो रुँदै, अनि के भएछ भने आँखामा धुलो पऱ्यो भनिन्, अनि खै म हेरिदिन्छु भनेर यसो आँखामा हेरेर फुकिदिएको त सरिता भाउजूले कहाँबाट देख्नु भएछ नाना थरी भनेर के के भन्नुभयो। मलाई त कस्तो कस्तो लाग्यो दाइ, सरिता भाउजू चाहिँ डेन्जर हुनुहुँदो रहेछ है।
रमेश, आइमीको बुद्धि कन्न पछाडि भनेको सही हो क्या। अब तिमीले राम्रै कुरा गरे नराम्रो कुरा गरे रहेछ भने पनि यो साँच्ची नै रहेछ भने नि यो कुरा सीमित तिमी हामी मात्रै रहोस् है।
हेत दाइ, दाइले मलाई नमस्ते गर्नुपर्छ त, मैले पो गर्नुपर्छ त। मैले त्यस्तो कुनै अधर्म गरेको छैन दाइ, मैले कुनै पाप गरेको छैन।
होइन, मलाई विश्वास छ रमेश तिमीमाथि। छोरो विदेश छ, यहाँ पात हल्ल्या भने पनि मान्छेले हो यसको छोरो विदेश छ, त्यो रमेशले लागेकै होला भन्छन्। त्यही भएर मान्छेलाई लोग्ने नभएको मान्छेलाई आरोप लाउन सजिलो हुन्छ। अब हाम्रो बुढीको के छ भने त्यो बुहारीले यसो गरिन उसो गरिन भनेर उनै गर्छ। अब छोराले पैसा मलाई पठाउँछ, त्यो आमा चाहिँको हातमा पठाइदिएन भनेर स्वास्नीको हातमा पठाइदियो, बुहारीको हातमा पठाइदियो भनेर बुहारीले कान फुकी भनेर रिसाकी हो, अरू केही होइन। यो कुरा केही रहेछ भने, सत्य रहेछ भने पनि रमेश हामीमै सीमित होस् है।
हस् दाइ हस्, त्यस्तो केही भएको छैन, अन्यथा नलिनु होला।
अनि साँच्ची हाम्रो छोरो भेटै भएन र?
भेट भएन दाइ, त्यही खबर गरिदिउँ भनेर आएको म। भाउजूले नाना थरी भन्नुभयो, अनि त्यो कुरा गर्दै नगरिकन हिँड्नु दाइ।
ल यो के कुरा रहेछ बुझ्छु म, सरितालाई हप्काउँछु, पिर नगर है।
हस् दाइ हस् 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 दाइ हस् दाइ, म लाग्छु।
ल मेरो छोराको लागि चाहिँ खोजी गरेर है। ल ल के भयो कि भोलि मेरो स्वास्नी यो आइमै पनि।
होइन बुढा, आज किन निराश भएको? के सन्चो भएन कि क्या?
के पनि भएको छैन, बरु एक गिलास पानी ल्याउनु जाऊ।
होइन, भित्रै बसेर खाऊँ हिँड्छु। माथि जाने कि?
होइन एकछिन यहीँ बस्छु।
होइन, आज के भएछ बुढालाई? भट्टीमा पनि झगडा परेको होइन, खाएर आएको जस्तो पनि छैन, गनाएको पनि छैन, के भएछ? पक्कै केही न केही भएको हो कि जस्तो छ।
भइहाल्यो नि अब। जानु पर्छ, मेरो घर बस्नु पर्दैन।
कस्तो बेला पुगेछु?
ल पानी।
ल्याऊ।
होइन, कस्तो बेला पुग्नुभयो? कहाँ कस्तो बेलामा पुग्नु भएको भन्नुभएको? के भट्टीमा साथीहरू रहेछन्?
कहाँ भट्टी? को साथी? अनि छोराछोरी खोइ त?
छोराछोरी त छोरी नेटको पैसा तिर्न गएकी छे, छोरो कलेजको फी तिर्न गएको छ।
ए छोराछोरी घरमा रहेनछन्, के गरी सरिता भाउजू कराउन आए पनि छोराछोरीले चाहिँ नथाहा पाउने भए। यो त आफ्नै बुढी हो, यसलाई त सम्झाउला नि।
होइन बुढा, किन टोलाइरहेको? के भयो? यसरी टोलाउनुहुन्न, हिँड्नुहोस् जाउँ बाहिर घाममा। घाममा बस्यो भने अलि दिमाग फ्रेस हुन्छ।
होइन नजाउँ हुन्थ्यो भयो, म बरु एकछिन पल्टिन्छु है। बरु कोही मलाई सोध्न आयो भने बिहान उठेर जानुभएको आउनु भएको छैन भनिदेऊ है।
होइन, आज मेरो बुढालाई के भएको छ? कहिल्यै घरमा नबस्ने मान्छे आज दिउँसै सुत्छु भनेर जानुभएछ, के भएको होला? है, छक्क पर्नु छ। घाममा जाउँ भन्दा नि जानु भएन। हो।
अघिको कुरा सबै सुनाइसके जस्तो छ आमाले, नत्र कहिले दिउँसोमा फोन नगर्ने मान्छे, सधैँ रातिमा मात्रै फोन गर्ने मान्छे आज त दिउँसै फोन गर्नु भएको छ। फोन पनि उठाउँ कि नउठाउँ? आओस् उठाउँछु, आफ्नै बुढा त हो, भनिदिन्छु सबै सत्य कुरा। हेलो, अघि आँखामा ए आमा बुवा पसलतिर जानुभएको छ, आमा चाहिँ त्यहाँ बाख्रालाई पानी दिँदै हुनुहुन्छ। अनि तपाईँको आमाले माग्नु नि पर्यो नि, म दिन्छु भन्दाखेरि पर्दैन, तैँले दिन, त बस एकछिन भनेर भन्नुभयो, मलाई दिनु भएन, त्यही भएर म चाहिँ यहाँ घरतिरै छु।
दुलाई, ए दुलाई, ल भान्सामा पनि छैन, कहाँ गएछ दुलाई? ए दुलाई, बोल्दिन त, खराबे त गर्ছি। ल बर्बाद भए त्यो सरिताले घरलाई निकाली क्या, सानो कुरा हुँदैन। अब त्यो रमेशले नि त्यो बाटामा केही पनि भनेन। हेत्तेरी दुलाई, ल यिनीहरूतिर नि छैन, धारातिर छ कि? ल धारामै छैन, कहाँ गयो नि? हेत्तेरी यो सरिताले बर्बादै बनाए। ल कहाँ गयो नि? कहाँ गयो?
कहाँ दौडिनु भएको जीवन दाइ त? ल
मऱ्यो कि क्या हो यो? कहाँ चाहिँ गइसक्यो त? साँच्चीकै भाइ गयो भने म के भन्ने होला अब? कहाँ चाहिँ गयो होला? होइन अब यो कहाँ गइ कहाँ गएर मैले खोज्ने होला हेर पिर पारियोले। अब के गर्ने होला? उसै त बुढोले केही नभन् बुहारीलाई भन्नुहुन्थ्यो। अब मैले बुढोलाई के भन्ने? छोरोले फोन गरिहाल्यो भने कसरी टार्ने त्यसलाई मैले? अब यो त छैन साँच्चीकै। अब पारिन पिर यसले मलाई के गर्नु अब मैले? हे भगवान्, काहीँ नभएको पिर मलाई आइलाग्यो।
कहाँ गयो यो? बुहारी नि घर छैन, अब त्यो पनि छैन, अब यो नि कहाँ गयो कि एक्कासी? सरिता पनि हेत्तेरी कस्तो लडाकु मचायो, के गर्नु? हेत्तेरी
ए घरमा त्यसरी जोडिएर बसेर पनि पुगेन, यहाँ आएर पो फोन गरेर मर्किरहेछस्। पक, अब तँलाई मैले कहाँ छोड्छु र?
कहाँ गयो? हेत्तेरी सासु बुहारी नै छैन, के आइलाग्यो यो?
मलाई घरमा त्यत्रो रोडाको मचाएर पनि पुगेन। बाई बाई, कोसँग बाई बाई गरेकी तैँले हो? बाई बाई कसलाई बाई बाई भनेकी तैँले? तँलाई लाज नभयो कि नकचरी? यति गरेर मैले नहुने तँलाई। मैले कति माया गरेँ, के गरेँ तँ त। ल मर, ल खा, ल खा।
केही गरेको छैन मैले आमा, नगर्नु न
तँलाई कोसँग कुरा गरेँ बाई बाई भनेर मरेकी त। तँलाई नकचरीको सन्तान कहिले भयो कि त्यसै छैन त्यसो पक तँलाई जेसुकै गर, ल त के गरेर नहुने तँलाई
आमा, केही गरेको छैन आमा,
होइन सरिता, के गरे तिमीले?
नगर्नु न आमा, केही गरेको छैन
के गरे तिमीले?
यसलाई त अझै
हेर कस्तो निष्ठुरी भएको तिमी, गाउँ छिमेक हेर, यत्र मान्छेले हेर, के गरे तिमीले?
हेर्ने काम गरेपछि गर्नु परेन त, के गर्नु? यस्ता नकचरीलाई बाई भनेर गफ गरेर बसिराख्यो। तँलाई
तिमीले त
आमा, लड्नु भयो आमा, उठ्नु।
तैँले मलाई उठाउनु पर्दैन, तँ नकचरीको सन्तानले उठाउनु पर्दैन मलाई। जा, तैँले गरेर त योसम्म भएको, तैँले गरेर भएको सबै यो। मैले तँलाई माया गरेर राखेको थिएँ नि, कहीँ नभए कि छाले कस्तो सन्तानसँग नातो जोड्न पुगेछु। हे भगवान्, मैले त कस्तो कर्म रहेछ, के गरी सम्हाल्ने मलाई यसलाई?
ल ल ससुर नहराउ, ससुर नहराउ, जाऊ।
होइन हो कि बुहारी।
ग्यास मात्रै बाल्नु, कहिलेकाहीँ यही दाउरा नि बाल्नुपर्छ। यसरी खोजी खोजी अब ल यति भएपछि आजलाई पुग्छ होला। होइन, यो सरिता दिदीको परिवारै कहाँबाट आउँदैछन्? होइन सरिता दिदी, कहाँ गएर आउनुभएको सन्तानै?
हेत्तेरी, बेकार घरमा बसेछ, बरु भट्टीतिर जान पर्ने रहेछ। त्यो सरिताले फेरि हाम्रो बुहारी माइत जान लागेको थिए तिम्रो बुढाले भनेर राधासित नाना थरी कुरा गर्ले। त्यो कस्तो अप्ठ्यारो पऱ्यो।
होइन, यो सरिता दिदी आज के भएको भने? सधैँ सरिता दिदी राधा राधा भन्नुहुन्थ्यो, आज त के हो? होइन दाई, हजुर पनि
के भयो क?
सरिता दिदी त नबोली जानुभयो, हजुर पनि फेरि बुहारी पनि रहेछिन्, के भयो?
ए रमेश खै त?
होइन, अब घरतिरै हुनुहुन्छ?
ए
होइन, आज के भएछ, परिवारै नबोलिकन हिँड्छन्, के भएको?
राधा,
हजुर।
बाटोमा कोसित बोले राधा तिमी? मलाई बोले जस्तो लागेको थियो।
ए, जीवन दाईको बुहारीको आमा बिरामी भएर जान लागिरहेछिन्, त्यही भएर जीवन दाई र सरिता नि जान लागिरहेछन्।
ए, म त को कोसित बोले हो कि भनेर कुरा गरेँ।
सुन्नु न बुढा, सरिता दिदी मलाई देखेर मुन्टो बटारेर हिँड्नुभयो। अझ मैले ए सरिता दिदी के छ भनेर भन्दा सुने नसुने झैँ गरेर जानुभयो।
तिनको बेला बेला खुस्किन्छ। अस्ति मैले पनि बाटोमा भेट्दाखेरि मसँग बोलिनन्। त्यस्तासँग बोल्न विचार गर्नुपर्छ है राधा।
मलाई के थाहा त सरिता दिदीलाई त्यस्तो रोग छ भनेर। ल म गएँ, छोराछोरी आउने बेला भयो, म खाजा बनाउन गएँ।
यसलाई के थाहा सरिता किन नबोली कि भनेर।
छोराछोरी आउने बेला भइसक्यो, चिया बनाउनु पर्ने, खाजा बनाउनु पर्ने।
ए, छोरो पो रहेछ।
ए बुवा आज घरमै बसिरहनु भएको, घाम तापेर कतै जानु भएन?
तिमीहरूको सन्तानलाई जे गरे पनि सुख छैन। कस्ता परेछौ सन्तान, घर बसी नि घर बसिराख भन्छौ, हिँडे पनि लखर लखर कति हिँडे भन्छौ। मैले जे गरे नि सुख छैन। अनि कलेजको फिस तिरिस्?
सन्तान त तपाईँकै हो नि, बिहान खाएर गएपछि एकैचोटि बेलुका घर आउनुहुन्थ्यो, आज घरमा बसे देखेर चाहिँ नि सोधेको नि, फिस त तिरेँ।
चुप लाग।
अनि आमा खोइ त बुवा?
तेरी आमा तिमीहरू भोकाएर आउँछौ भनेर खाजा बनाउनु गएको छु, मलाई चिया ल्याउँछु भन्थे, यस बेलासम्म ल्याइनँ।
ए ल ल भित्रै होला, म भनिदिउँला नि त।
कस्ता सन्तान पऱ्यो मेरो, घर बसी नि कचकच गर्छन्, हिँडे पनि कचकच गर्छन्।
भोक लाग्यो आमा, खै केही खानेकुरो केही छैन भने उहाँ बुवालाई चिया लगिदिने अरे।
बसा ल्याएछु, लगिदेऊ न, यहाँ पाक्दैछ।
ए आफू लाग्दैन मलाई, कस्तो थाकेर आइरहेको छु।
होइन, त पनि थाकेर आएको भन्छस्, अहिले बहिनी पनि थाकेर आउँछ। होइन, त कलेज जान्छस् कि कोदाली खन्न जान्छस्? म त छक्क परेँ, जहिले थाकेर आएको भन्छस्। होइन, के जातिको जुलुसमा जान्छस् कि क्या हो त?
कहाँ जानु आमै, म पहिलाको आन्दोलनमा त गएको हो, यसपालिको आन्दोलनमा त कहाँ जानु म चाहिँ नि। त्यो 84मा हुने चुनाव चाहिँ 82मा गर्नलाई त गरे रहेछन् नि यो आन्दोलन चाहिँ नि, किन जानु म?
हो भने बाबु, त्यत्रो आन्दोलन गरेर चुनाव सार्न पो गरे रहेछन् है यो जुलुस त। 84को चुनाव 82मा ल्याए, बालाई दबाए आमालाई ल्याए, अब के गर्ने, यस्तै हो।
अब के के हुन्छ हेर्दै जाऊँ न।
भगवान् आमा, यो चुनाव चुनावको कुरा नगर्नु, म बालाई चिया लगिदिनु रे, म लुगा फुका लिएर आउँछु चाहिँ नि, भोक लागिसक्यो। ऊ बहिनी पनि त आइने।
नआएर कहाँ जानु त?
ए नानी आयो, नेटको पैसा तिरेर आयो नानी, कि तिमी पनि आन्दोलन नगराकी?
छैन आमा गएको आन्दोलनमा। साथीले त जाउँ भन्दै थियो तर गइनँ, नेटको पैसा तिरेर आएँ। खोइ केही पाकेको छैन आमा खाजा, भोक लाग्यो त धेरै।
म त सरिताले राधासित त्यही कुरा गरिन् कि भनेर डराइराखेँ। धन्न म त ढुक्क भएँ। ए चिया पाकेन भने?
अझै बालाई चिया दिनुभएको छैन एक कप, दिनभरि घर बसेर पनि अझै चिया दिनुभएको छैन।
कोही नेटको पैसा तिर्न जाने, कोही कलेज जाने, म दिनभरि घरको काम पकाउँदैछु नि, दिन्छु नि त। छोरी लौ बाला चिया लगिदेऊ ल।
आफै लगिदिनु, म लुगा फेर्छु।
होइन तिमी यहाँ पकाउँदै गर, म बाला चिया दिएर आउँछु।
ल ल।
ए कान्छी, चिया बनाएको होइन, लिएर आऊ न।
पक्नु न, म लिएर आउँदैछु त। खानु खानु।
ए अनि छोरीलाई चिया ल्याउनु
ल्याइन, आफै बनाएर खाइहाल्थ्यो नि। खानु न तपाईँ।
के भनेको कान्छी? तिमीले यस्तो सौतिन व्यवहार नगर न। त्यो छोरी त तिम्रो नभए मेरो छोरी हो नि त।
के सौदिन व्यवहार गर्नुहुन्छ? यत्रो बसेर मोबाइल चलाएर टिक्रा यत्रो यत्रो चाहिँ आफै पकाएर खान सक्दिनँ र?
घरको कामसाम त सबै सकाएकै छ, एक कप चिया दिँदैमा के बिग्रिन्छ र तिम्रो? चियापत्ती चिनी त मैले ल्याएकै छु।
मैले ल्याखाइनु भनेको त आफै पकाएर खान सकिहाल्छ त नि। माया लाग्यो तपाईँकै चिया दिनु नि त। ल तेरो बाउको मुखबाट गएन।
छोरी, आमाले जे भने पनि चित्त नदेखाउ, ल यो चिया खाऊ, मेरो मुख हेर।
तपाईँकै मुख हेरेर त बसेको छु नि बुवा म।
गङ्गा बहिनी, के गर्न आयो?
हजुर दाइ, अब हेर्नु न सिमीमा लाई लागेछ, अब बर्खाभरि खाइयो, अब चाहिँ यसलाई यसो फालिदिएर यसो लसुनहरू यो सफा गरेर गर्न लागेको।
के गर्न आयो तिमी?
अनि तपाईँ चाहिँ कता लाग्नु भएको?
होइन, म पनि यसो पसलतिर जाउँ भनेर लाग्यो।
अनि साँच्ची मा दाइ तपाईँलाई एउटा कुरा थाहा छ?
ए के कुरा भन न गङ्गा बहिनी मलाई।
पार्वतीको छोरी त चन्द्रले लग्यो रे नि त, तपाईँलाई थाहा छैन यो कुरा? त्यस्तो बुढोसँग के गएकी होली त त्यो? हुन त के नजाओस् दाइ, अब बुढेसकाल लागिसक्यो, कपाल फुलाइन्जाल्छन् बुढी कन्या राखिन्जालसम्म काम दलाएर खान्छन्, अनि अहिले किन नजाओस् त?
हे गङ्गा बहिनी, आफ्नो मानव खाएर अर्का कुरा किन गर्नु? छोडिदिनु यस्तो कुरा, म त हिँडेँ।
एकाएकी पानी ल्याउनु पर्यो घरमा, के गर्नु? बोइलर कुखुरा पाले चाहिँ पाल्नुपर्छ छोरीलाई। ओहो गङ्गा दिदी सिद्धिएन?
किन र तिमीलाई हतार भयो?
मलाई नि हतार भयो नि।
अनि छ त तिम्रो घरमा त्यो फुलेर बसेकी छोरी, तिमी किन पानी लिन आएकी? त्यसलाई पठाउनु नि।
के भनेको दिदी, मान्दिनँ। ऊ मोबाइल चलाएर बसिरहेको छे, पानी लिन जा भन्दा नि मान्दिनँ। उहाँ बोइलर कुखुरा चाहिँ मोटाएर बसिरहेको छे।
हो, अनि जहिले पनि तिमी आउँछौ त पानी लिनलाई, त्यसलाई गाली गरेर पठाइदेऊ न, नगई पो हाल्छ कि त्यो, किन राखेर बस्छौ?
सबै काम मैले गर्नुपर्छ हेर्नु त।
बुढाबुढी आनन्दले बस्छ न, खाओ, त्यो पालेर बस्नुपर्छ।
के को जानु नि, म ऊ बेलामा सानैमा बिहा गरिदिउँ न भन्दा बुढोले अब आमा मरेकी टुरी के बिहा गरिदिउँ भनेर पुलपुलाएर राखेँ। अब अहिले बुढी भइसकेँ, कसले बिहा गर्छ र?
जसले लान्छ लैजाओस्, नराख तिमी, पठाइदेऊ। तिमी त कान्छी बुढी हो, माया गर्नु पर्यो नि तिम्रो बुढाले। ल्याउने बेला ल्याउँछ, ए राखिबस्छ छोरीलाई, आमाभन्दा तरुनी चाहिँ छोरी खुब सुखमा राखेको छ तिम्रो बुढाले। जे गर्छौ गर, तिमीले नै दुःख पाउने भयो। ल म चाहिँ गएँ, थापेर आऊ।
ल ल दिदी ल। के गर्नु, सबैका छोरी पहिला गए भनेर सुनिन्छ काण्ड, आफ्नो त कहिले जाने केही सुनिँदैन।
दिदी
हजुर बहिनी,
आज कता टाढै पुगेर आउनुभयो?
बाबुलाई मन्टेसरी केयर त्यहाँ खोला रहेछ, त्यहाँ लगेर हालेर लिएर आएको।
हजुर। ए, एउटा कुरा भन्छु भनेको तपाईँलाई भेटौँला भने भेट्नै पाइरहेको थिइनँ, आज यहीँ भेटेँ।
कस्तो किन हो र, के हो र बहिनी?
साँच्ची नरिसाउनु भए एउटा कुरो भन्छु।
ल किन रिसाउनु नि, के हो कुरो भन न।
तपाईँको छोरी छ नि,
के छोरी
छोरीको त गाउँभरि हल्ला छ त, के हो कुरो?
काहीँ लडी केही भनेकी छे छोरीले? के भएको हो?
अनि तपाईँको छोरी त गाउँभरि हल्ला छ त, पहिला गए रे भनेर हाम्रो सासूले पनि त्यही भन्दै थिए।
मेरी छोरी 2-4 दिन स्कुल बिदा भएर मामा घर गएकी, यो गाउँलेले चाहिने नचाहिने हल्ला गरिसके, यस्तो हल्ला गरेका।
यस्तै हो दिदी, यो गाउँमा खालि चाहिने नचाहिने कुरा गर्छन् बस्छन् है। दिदी अब नरिसाउनु है, मैले त जे सुने त्यही भने, के गर्नु, गाउँमा त्यही हल्ला थियो, त्यही भएर तपाईँलाई सोधेँ। मेरो सासू पनि आउने बेला हुन लाग्नुभयो, अहिले फेरि कराउनुहुन्छ। हस् दिदी।